रास्वपाका सांसद केपी खनालले सरकार भूमिहीन सुकुम्बासीलाई विस्थापित गर्न नभई सम्मानजनक र व्यवस्थित बसोबासतर्फ लैजान प्रयास गरिरहेको दावी गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा वर्षौंदेखि राजनीतिक रूपमा प्रयोग गरिरहेको आरोप लगाए। उनले भने, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको नाममा वर्षौंदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिँ भनेका छन्। सांसद खनालले पछिल्लो समय देशभर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर नागरिकलाई सडकमा ल्याउन खोज्दैछ भन्ने भरम फैलाइएको दावी गरे। पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्दै भरम फैलाइएको छ। सरकारले सुकुम्बासी बस्तीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। उनले नदी तथा खोला किनारमा बसोबास गर्दा बाढी, दुर्घटना र अस्वस्थ वातावरणको जोखिम बढ्ने भएकाले प्रभावित नागरिक।